त्यसै राणाको डिलमा बसेर समृद्धिको कामना गर्न पाइएको होइन। सुशील कोइरालाको नेतृत्वमा संविधान नबनेको भए, शेरबहादुर देउवाको नेतृत्वमा निर्वाचन नभएको भए राणामा पौडी खेल्न पाइन्थ्यो होला, डिलमा बसेर शुभकामना दिन पाइँदैन। त्यस कारणले गर्दा त्यो यात्रा सजिलो थिएन। मै पटक पटक मैले साथीहरूलाई सम्झाउने गरेको छु। एमाले र माओवादी सरकार मिलेर सरकार बनाउनु भएको छ। उहाँहरूको पार्टीको एकता चाँडोभन्दा चाँडो होस्, काङ्ग्रेसको तर्फबाट शुभकामना छ। बेला बेलामा उहाँहरू आफ्नो भित्रको हिसाब किताब मिलाउन सक्नुहुन्न। को अध्यक्ष बन्ने, को प्रधानमन्त्री बन्ने लुछाचुडी छ। अनि आएर विदेशी शक्तिले यसो गर्यो, विदेशी शक्तिले भारत आफै जानुहुन्छ, चीन आफै जानुहुन्छ, ब्याङ्कक आफै जानुहुन्छ, अँध्यारोमा सिङ्गापुरमा गएर आफै भेट्नुहुन्छ। अनि यहाँ बेकारमा आएर नेपाली जनतालाई को अध्यक्ष बन्ने, को प्रधानमन्त्री बन्ने हिसाब किताब मिलाउन सक्नु भएको छैन। अनि नक्कली कुरा गरेर यहाँ चाहिँ विदेशीले हामीलाई मिल्न दिएनन्। हिम्मत छ भने म यही मञ्चबाट भन्छु, केपी ओली र पुष्पकमल दाहाललाई नेपालमा कम्युनिस्ट पार्टी मिल्न नदिने विदेशी को, कुन विदेशीको दूतले मिल्न दिएन? जनताको बीचमा आएर राष्ट्रवादीहरूलाई बोल्नका निम्ति म आग्रह गर्छु। म तपाईँलाई चुनौती दिन्छु, तर नक्कली कुरा नगर्नुहोस्, मिल्नुहोस्। तपाईँलाई शुभकामना छ। यो संविधान हामी सबैले मिलेर बनाएको हो। यो संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा हामी केपी ओलीजीको सरकारलाई सम्पूर्ण रूपमा मद्दत गर्छौँ। हामी उहाँसँग सँगसँगै हिँड्छौँ। संविधानलाई कार्यान्वयन गर्ने कुरामा काङ्ग्रेस प्रतिपक्ष होइन। हामी 48 सालको जस्तो एमाले गरेको जस्तो हरकत केही पनि गर्दैन। सङ्घीयतालाई कार्यान्वयन लिएर जानु छ, सुझबुझ पुर्याउनु पर्नेछ। इन्द्र दाई यहाँ हुनुहुन्छ, बाटोभरि उहाँसँग कुरा गर्ने गर्दै आए। प्रदेशको सरकार संरचना संस्थागत गर्ने कुरा सजिलो छैन। यो प्रदेशको कुरा असफल होस् अनि खुच्चिङ भनेर काङ्ग्रेस आउँछ, काङ्ग्रेस भन्दैन। हामीलाई सफल बनाउन चाहन्छौँ। हामीलाई डर छ सङ्घीय संसदीय व्यवस्था असफल हुँदै गर्दा प्रचण्ड खुसी हुनुहुन्छ। किन म भन्छु? किनकि प्रचण्डलाई नेपालमा संसदीय व्यवस्था चल्छ भन्ने कुरामा विश्वासै छैन। सङ्घीय संसदीय व्यवस्था असफल हुँदै गर्दा केपी ओली खुसी हुनुहुन्छ, म भन्छु किन? किनकि नेपालमा सङ्घीय व्यवस्था चल्छ भन्ने केपी ओलीलाई विश्वासै छैन। सिंहदरबारमा सरकार छ, तल सरकार छ, चुनाव भयो भनेर मात्रै लोकतन्त्र सुरक्षित भयो भन्ने होइन। त्यसको निम्ति एउटा आधार बन्यो। लोकतन्त्र मूलत निर्वाचित भएको सरकारको व्यवहारले निर्धारण गर्ने कुरा। र पछिल्लो अध्ययनले हामीलाई भन्छ, संसारमा अहिले लोकतन्त्रलाई खतरा बन्दुकबाट होइन, संसारमा अहिले लोकतन्त्रलाई खतरा जनताबाट निर्वाचित भएर आएको तर लोक रिझ्याइ गर्ने शासकहरूबाट छ। चाहे अमेरिकामा निर्वाचित भएर आएको डोनाल्ड ट्रम्प अमेरिकन राष्ट्रपति आज American democracy is in danger भनेर भन्दै गर्दा अमेरिकाको डेमोक्रेसीको लागि सबैभन्दा ठुलो खतरा कसको छ? अमेरिकाको निर्वाचित राष्ट्रपतिबाट छ। अरू थुप्रै युरोपियन देशको हालत यही छ। जनताको भोटबाट जनताको मनमा भएको काहीँ मान्छेलाई पहिला तर्साउनु। अस्ति हामीलाई के भनेर चुनावमा तर्साइयो? नेपालको त बर्बाद भयो, ऊ भारत आएर खप्लाक्क खान लाग्यो भनेर अस्ति तर्सायो। अहिले धमधम नागरिक अभिनन्दनको तयारी हुँदैछ। एउटाले आएर के भन्छ, जान लाग्यो जान लाग्यो, हाम्रो हिन्दू धर्म त जान लाग्यो तर्साउँछ। एउटाले आएर लगे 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 देश त लगे लगे तर्साउँछ। अनि जनता डराउँछ। जनताले आफ्नो धर्मलाई माया गर्छ, आफ्नो देशलाई माया गर्छ। अनि तर्सेको जनताले कसले जोगाउँछ त भनेपछि राष्ट्रवादीले जोगाउँछ भनेर डाङ डाङ भोट हाल्छ। संसारभरि हुने त्यही हो। अनि त्यो राष्ट्रवादी शक्ति जितेर आइसकेपछि अनि बल्ल उसले आफ्नो रूप देखाउँछ। यसरी गएको छ। काङ्ग्रेस यहाँनिर सचेततापूर्वक काम गर्छ। तलदेखि माथिसम्म साथीलाई आग्रह गर्छु, जातको नाममा, धर्मको नाममा, कुनै पनि नाममा हुने कुनै पनि अतिवाद काङ्ग्रेसलाई स्वीकार्य हुँदैन। नेपाल सबैको हो, सबै जातिको, सबै धर्मको, सबै भाषाको बराबर हक संविधानले दिएको छ। यहाँ कोही ठुलो कोही सानो छैन। काङ्ग्रेस सबैको सम्मानका निम्ति हिजो पनि लड्यो, भोलि पनि लड्छ। काङ्ग्रेस मधेसमा गएर पहाडलाई तर्साउने, पहाडमा गएर मधेसलाई तर्साउने काम हिजो पनि काङ्ग्रेसले गरेन, आज पनि गर्दैन। काङ्ग्रेस सबै जातिको, सबै भाषा बोल्ने, सबै धर्म मान्ने, हामी सबैलाई बराबर हक अधिकार दिलाउने कुरामा सधैँभरि थियौँ, सधैँभरि रहन्छौँ। संविधानले सबलाई अधिकार दिएको छ। आफ्नो अधिकारको लागि लड्नुपर्छ, लड्न पाउनु पनि पर्छ। तर धर्मका नाममा, जातका नाममा कुनै पनि खालको अतिवाद पनपन्न खोज्छ भने काङ्ग्रेस त्यो बेलामा सरकारसँग सँगै उभिन्छ। सरकारलाई अप्ठ्यारो पर्यो भनेर काङ्ग्रेस थप्पडी बजाएर बस्दैन। यो कुरा हिंसामा लाग्नुभएको साथीहरूको सन्दर्भमा पनि म यही मञ्चबाट आग्रह गर्छु। यो संविधानले सबलाई ठाउँ दिएको छ। म संविधानभन्दा बाहिर रहनुभएका विभिन्न पार्टीमा लाग्नुभएका साथीहरू जो हिंसाको प्रयोगको माध्यमबाट नेपालमा परिवर्तन ल्याउनुपर्छ लाग्नुभएको छ, मेरो उहाँहरूलाई हार्दिक अनुरोध छ। यो सन्दर्भमा काङ्ग्रेस नेपाल सरकारसँग एकै ठाउँमा छ। नेपालको संविधानले सबलाई बाटो दिएको छ। संविधानभन्दा बाहिर अब हिंसाको प्रयोगको कुनै पनि आवश्यकता छैन।
हामी सरकारसँग सँगै बसेर उहाँहरूलाई अनुरोध गर्छौँ, अपिल गर्छौँ, आफ्ना ती सबै कुराहरूलाई छोडिदिएर नेपालको राजनीतिमा हामीहरू जस्तै प्रतिस्पर्धाको राजनीतिमा आउनका निम्ति हामी उहाँहरूलाई आग्रह गर्छौँ र यो आग्रहलाई कमजोरी नठानिदिनका निम्ति पनि म यो सँगसँगै यो पनि आग्रह गर्छु। हामीलाई कता कता मनमा एउटा खालको चिसो बसेको छ, खास गरिकन वर्तमान प्रधानमन्त्रीको नेतृत्वमा सरकारले नेपालको विदेश नीतिलाई जसरी यसले सम्हालिरहेको छ, यो बडो बचकना किसिमले, बडो उत्तौलो पाराले यो आफ्नो वैदेशिक सम्बन्धलाई सम्हाल्ने कोसिस गर्दै गर्दाखेरि नेपाल सार्वभौम छ, नेपालका थुप्रै संवेदनशील विषयहरू छन्। यस्तो विषयमा उत्तौलो भएर र बडो हतारमा अपरिपक्व ढङ्गबाट म यो पनि गर्छु, म त्यो पनि गर्छु भनेर निष्कर्षमा पुग्न सकिँदैन। बडो सुझबुझपूर्ण तरिकाबाट सम्बन्धलाई सम्हाल्नुपर्छ भन्ने कुरामा काङ्ग्रेस सरकारलाई सचेत पनि गराउँछ र नेपालको अन्तर्राष्ट्रिय सम्बन्धलाई सबै देशसँग समान सम्बन्ध राख्ने कुरामा नेपाली काङ्ग्रेस एउटै साझा धारणा बनाएर, सबै नेपालका पार्टीहरूले एउटै धारणा बनाएर एकै ठाउँ उभियौँ भन्ने कुरामा सरकारलाई भन्न पनि चाहन्छ। प्रत्येक दिन मन्त्रीहरूको प्रतिस्पर्धा छ, कुन मन्त्रीले के बोल्ने भन्ने प्रतिस्पर्धा छ। अस्ति सामान्य प्रशासन मन्त्री आउनुभयो, सुर्ण सरले आएर के भनिदिनु भयो भने विदेशमा बसेका जति पनि नेपालीहरू छन् ती सब नेपालीहरू भनेको भुकु नेपालीहरू हो, तिनले नेपालमा पैतृक सम्पत्ति पाउँदैन, हावामा जे मन लाग्यो त्यो कुरा बोल्नु भएको छ। नेपालको संविधानले नेपाली नागरिकता त्याग गरेको तर पुरानो नेपालीलाई गैर आवश्यक नेपाली नागरिकता लिएर नेपाल आऊ, तिमीसँग भएको उताको सम्पत्ति पनि यता लिएर आऊ, तिम्रो ज्ञान सिप लिएर आऊ, तिमीसँग तिमी नेपाली जस्तै हो भनेर आह्वान गरिरहेको बेलामा आएर सामान्य प्रशासन मन्त्रीले दिनुभयो, थपडी पनि बज्यो। कानुन मन्त्री आउनुभयो, आएर कानुन मन्त्री आएर भन्नुहुन्छ सबै न्यायाधीशहरूले गरेको सम्पत्तिको अपचलन जोड्यो भने नेपालको बजेट भन्दा पनि ठुलो हुन्छ भनेर बोलिदिनु भयो। कानुन मन्त्री हुनुहुन्छ, कानुन मन्त्री त्यो कुरा भन्नुहुन्छ। उता उद्योग मन्त्री आउनुहुन्छ, सारा सब निजीकरण गरेको सारा सबै उद्योगहरूलाई अब सरकारले चलाउँछ भनेर भन्नुहुन्छ। सरकारको मन्त्रीहरू सुरको कुरा गरेर राख्नु भएको छैन। हामी अहिले कुनै पनि अप्ठ्यारोमा सरकारलाई पार्न चाहँदैनौँ, तर सरकारलाई केवल के कुरामा सचेत गराउँछ भने तपाईँसँग कुनै पनि बहाना छैन, you don't have any excuses, कुनै पनि छैन। तपाईँले अब काम गर्नुपर्छ, तपाईँले अब परिणाम दिनुपर्छ। काङ्ग्रेसले तपाईँलाई एउटा पनि बहाना दिँदैन। हामी सरकारलाई प्रत्येक काममा सहयोग गर्छौँ, कहीँ पनि अप्ठ्यारो पार्दैनौँ। सरकारले जहाँ मद्दत माग्छ त्यहाँ हामी मद्दत गर्छौँ, तर जनतालाई परिणाम चाहिएको छ, गफ होइन, कुरा होइन, रिजल्ट चाहिएको छ, त्यो दिनुपर्छ भन्ने कुरामा काङ्ग्रेस उभिन्छ, सरकारलाई खबरदार गराउँछ। राजेन्द्र महतो सिमरौनगढमा बसेर काङ्ग्रेसलाई गाली गर्न पाउनुहुन्छ, सक्नुहुन्छ। केपी ओली सिमरामा बसेर काङ्ग्रेसलाई गाली गर्न सक्नुहुन्छ, पाउनुहुन्छ। तर सिमरा र सिमरौनगढमा एकै पटक कोही उभिन सक्छ भने त्यो काङ्ग्रेस मात्र उभिन सक्छ। यो देशलाई सिमरामा उभिएर सिमरौनगढ गाली गर्ने, सिमरौनगढमा उभिएर सिमरामा गाली गर्ने शक्तिले जोडेको होइन। चुनाव हार्यो होला, तर देश कसैले जोड्यो भने केवल काङ्ग्रेसले मात्र जोड्यो। प्रदेश नम्बर 2 मा निर्वाचन नभएको भए के हुन्थ्यो? आज संविधान हुन्थ्यो, आज शान्ति हुन्थ्यो। तर प्रदेश नम्बर 2 मा निर्वाचन गर्दै गर्दा प्रदेश नम्बर 2 मै काङ्ग्रेस चुनाव हार्यो। चुनाव हार्न तयार भयो, तर निर्वाचन गर्ने जिम्मेवारी पूरा गरेर आएको छ। यो कुरा नसम्झने काङ्ग्रेसले, यो कुरामा गौरव नगर्ने, काङ्ग्रेस बाहेक अरूले सक्दैन थियो। अमेरिकन राजदूत एमालेको पार्टी कार्यालयमा जाँदै गर्दा कुनै बेला लाज लागेर मार्क्सको, लेनिनको, स्टालिनको फोटो बाहिर आफ्नो पार्टीको वालबाट झिकेर टेबल मुनि लुकायो, नेकपा एमालेको नेताले। अमेरिकन राजदूतलाई स्पष्टीकरण दिन आवश्यक ठान्यो, तर नेपाली जनतालाई स्पष्टीकरण दिनका लागि काङ्ग्रेसले बाध्य नबनाउँदै गर्दा नेपालमा नक्कली कम्युनिस्टहरू म कम्युनिस्ट हुँ भनेर बस्ने अवस्था बन्यो। हामीले प्रश्न गरेनौँ, हामी चुप्यौँ, तर अब काङ्ग्रेस चुप्दैन।